प्रधानमन्त्री भनेको त्यो चाहिँ तपाईँको गाँजा खाएर बस्ने मान्छे त होइन होला, रक्सी खाएर बस्ने। बालेनले ग्रेटर नक्सा राखेको, यो भारतको भारुरामले ग्रेटर नक्सा ऊ के भन्छ भने भारत हिमालय चाहिँ मेरो सिमाना हो भन्छ भारत। यो बाबुराम भट्टराई आयो कहाँबाट? भारतबाट आएको होइन। अनि हिजो अख्तियारले पनि घरैमा गएर बयान गराएको थियो अरे यसलाई। माधव नेपाललाई र बाबुराम बचाउने गरी यो अभियोग पत्र दर्ता गरौँ भने त्यही दिन नेपाली जनताले विद्रोहमा निस्किनुपर्छ श्रीलङ्काको मोडलमा। यो खालि यिनीहरूलाई बचाउने खेल हो। यो भारतका 12 मुद्देका ठट्टु जतिलाई जम्मैलाई बचाउँछन्। माधव नेपाललाई र बाबुरामलाई मुद्दा लाग्यो भने त गणतन्त्र कमजोर हुन्छ।
ललिता निवासको केही पनि हुँदैन,
जबसम्म के तल्ला कर्मचारीलाई मुद्दा लाग्छ। देशको सम्पत्ति सिद्धिनु भनेको देश सिद्धिनु हो। काङ्ग्रेसको शेरबहादुरले के गरौँ? कस्तो काङ्ग्रेस रहेछ बालकृष्ण काँड। बाबुरामका कार्यकालमा 17 रोपनी जग्गा गयो।
17 रोपनी, उनी 5 रोपनी जस्तो भन्छन्।
17 रोपनी होइन भन्छ नि, यो त भारुराम न हो। भारुरामले साँचो बोल्छ, अपराधीले जे जानेको छ त्यही गर्छ। हिजो लेन्डु दोर्जे अपराधी थियो, सिक्किम सिद्ध्याइदियो। कुरो त नागरिकताबाट जाँदैछ नि देश। पैसामा भोटाल्छ र ज्यान मारेर अपराधीलाई नेता मानेर हिँड्छ, त्यो देश रहन्छ। देशले कसरी ठेगान लाउनुपर्छ मलाई थाहा छ। यो नागरिकता कसरी रद्द गर्नुपर्छ त्यो पनि थाहा छ। यी भ्रष्टाचारलाई कसरी थुन्नुपर्छ त्यो पनि थाहा छ। प्रकाशमानलाई पत्यायो त काठमाडौँको क्षेत्र नम्बर 1 का जनताले। कहाँ छ प्रकाशमान? अहिले सोधै होला नि काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई। देशको यत्रो सङ्कट आउँदा किन बोल्दैन यो? जिताएको त प्रकाशमानलाई नै हो। अब समाउनुहोस्। प्रकाशमान भनेको 884 प्रकाशमान भने मैले। यो देश रहन्छ भन्ने पक्षमा छैन। र देश रह्यो अरू विदेशीका, चाइनिजका, अमेरिकाका कारणले भने पनि यो देशमा शासन फिजीको हुन्छ।
अब यो
गगन थापा जसले कलेजबाटै भ्रष्टाचार सिकेर आयो, नक्कली बाख्रा र तपाईँको चाहिँ पालेर चाहिँ अनुदानको पैसा खायो, अनि त्यस्ता मान्छे कुरा गर्ने।
स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर बाबुराम भट्टराईले पछिल्लो पटक सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेर ललिता निवास प्रकरणमा मेरो नाम पनि जोडियो, तर म चाहिँ संलग्न छैन, करिब मेरो कार्यकालको उहाँले लेख्नुभएको विषय म जस्ता तस्तै भन्छु, किनभने यो मुद्दालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, तपाईँले नै उहाँ विरुद्ध अदालतमा केस लिएर जानुभएको छ। मेरो करिब 19 महिने प्रमकालमा प्रक्रियागत ढङ्गले सयौँ निर्णय भएका छन्, तीबारे प्रमले सबै सम्झिन सक्ने कुरो हुँदैन। मन्त्री परिषदका निर्णयहरू एकाध बाहेक सबै सम्बन्धित मन्त्रालयबाटै उत्पत्ति भएर आएका हुन्छन्। तिनलाई मुख्य सचिवले बैठकमा प्रस्तुत गरेपछि मन्त्री परिषदको सम्बन्धित समितिमा पठाइन्छ। त्यसले जाँचबुझ गरेर सिफारिस गरेपछि मन्त्री परिषदले विधिवत निर्णय गर्छ। ललिता निवास सम्बन्धी प्रस्ताव भूमि व्यवस्था मन्त्रालयबाट आएर मन्त्री परिषदको सामाजिक समितिमा छलफलपछि मन्त्री परिषदबाट पारित भए जस्तो लाग्छ। मलाई हल्का सम्झना भएसम्म राज्यको समर्जन कम्पनीको नाममा दर्ता भएको करिब 3 रोपनी जग्गा पशुपति टिकिन्छा गुठी भन्ने भएकोले गुठीको भन्ने भएकाले वास्तविक तथ्य प्रमाण अभिलेख जाँचबुझ गरी नियमअनुसार गर्ने वा यस्तै आशयको नीतिगत निर्णय भए जस्तो लाग्छ। यो कुरा मैले अख्तियारको टोलीले केही वर्ष अगाडि लिएको बयानमा पनि उल्लेख गरेको छु। तत्कालीन प्रमुखको हैसियतले मसँग जोडिएको कुरा यति हो। ल, यति भन्दै उहाँले के भन्नुभएको छ, बरु यो र यस्ता प्रकरणको छिटो टुङ्गो लागोस् ताकि आम जनतालाई गुड र गोबर छुट्याउन सहज होस् अनि कसैले दाग छोप्न र अरूमाथि हिलो छ्याप्न नपाओस्। ल, यो केस तपाईँले नै अदालत लानुभएको खास के हो बताइदिनुहोस्।
अब यो उहाँले मेरोमा निर्णय गरेको भन्नुभयो, त्यहाँ बिचमा केही शब्द के छ भने सम्बन्धित समितिले जाँची बुझी भन्यो। त्यो प्रधानमन्त्री भनेको त्यो चाहिँ तपाईँको गाँजा खाएर बस्ने मान्छे त होइन होला, रक्सी खाएर बस्ने, अथवा यी जग्गाका बिचौलियाले पट्टी लगाइदिएको पनि होइन होला। त्यो जाँची बुझीभित्र यो पर्छ कि पर्दैन? समर्जङ कम्पनीका नामको जग्गा टिकिन्छा गुठीका नाममा लाने काम उहाँले गर्नुभयो, साबिती हुनुभयो। अनि त्यो समर्जङ कम्पनी कसको? सरकारको। त्यतिखेर अधिग्रहण गरेर समर्जङ कम्पनीका नाममा जग्गा राखियो। त्यतिखेरका भौतिक योजना तथा आवास मन्त्री नवराज सुवेदीको पनि अहिले एउटा सामाजिक सञ्जालमा भिडियो देखिन्छ। उनी के भन्छन् भने राजा महेन्द्रले प्रधानमन्त्री, प्रधान न्यायाधीश, त्यसपछि राष्ट्रिय पञ्चायतको अध्यक्ष र राज्यसभाको अध्यक्षका लागि एकै ठाउँमा निवास बनाउनु पऱ्यो। तिमी यो जग्गा कहाँ जाऊ निवास बनाउँदा हेर्नुपर्छ, हेर भनेर विभिन्न ठाउँमा उनले के शङ्करनाथ रिमालको पनि नाम लिन्छन्, त्यतिखेरको चिफ इन्जिनियर रहेछन्। धेरै ठाउँमा हेरेछन्, हेरेमध्ये यो पशुपति के अरे यो चाहिँ ललिता निवासको जग्गामा ठिक लाग्यो। ठिक लागेपछि राजा महेन्द्रलाई भने यहाँ जग्गा रहेछ, यहाँ मन पऱ्यो, अब यो जग्गा चाहिँ अधिग्रहण गर्नु पऱ्यो भनेपछि राजा महेन्द्रले के भने चलन चल्तीको मूलभन्दा दोबर दिनु है पैसा चाहिँ।
ती राणाजीहरूलाई जनतालाई अन्याय गरेर सस्तो मोलमा सरकारले लिनु हुँदैन भनेपछि अञ्चलाधीश कार्यालयबाट त्यो जग्गा अधिग्रहण भयो। त्यो अञ्चलाधीश अफिसमा कागज थिए, त्यो कागज यिनै बहुदलवालाले डढाइदिए। किन आएका रहेछन् भने यिनीहरू त यो जग्गा खानका लागि आएका रहेछन्। अब यो चाहिँ बाबुराम भट्टराईले प्रक्रियागत पुगेर त्यो किन हेर्नु पर्यो त? त्यहाँको अन्तिम निर्णयकर्ताले जम्मै बुझ्नुपर्छ कि पर्दैन? समर्जन कम्पनीको नाममा कसरी टिकिन्छ गुठीको भयो त्यो हेर्ने गर्ने कि त्यहाँ पट्टी बाँधेर त्यो मान्छे बस्छ? बाबुराम भट्टराईको संलग्नतामा यो काम भयो। अन्तिम जिम्मेवार ऊ हो। मलाई चाहिँ खुकुरी दिए, काट्न भने काटेँ, मान्छे पो परेछ। अनि खुकुरी चाहिँ किन बनाएको त? बनाउने आरनको दोषी भन्न पाइँदैन। अन्तिम जिम्मेवार उसको हुन्छ, उसको सहीबाट जग्गा गएको छ। यी जम्मै देशका सम्पत्ति लुट्न आएका मान्छे हुन्। अनि त्यस अन्तर्गत बाबुराम पनि लुटमा परे। त्यसै त यिनले काम गरेनन्, तलैबाट तपाईँको जम्मै मिलाउँदै मिलाउँदै ल्याए बिचौलियाहरूले। यो त 46 साल पछाडि सुरु भएको काण्ड हो यो। नेपालमा बहुदल आएपछि राजाको शासन हुन्जेल यो काम गर्न सकेनन्। अनि जब गणतन्त्र आएपछि बाबुराम भट्टराई 19 महिने शासनकालमा उनी आए, आएपछि लगेर दिए। त्यसपछि माधव नेपालजी आए। अनि जो निर्णयकर्ता हो त्यसलाई चाहिँ त्यो चाहिँ दोषी नहुने। अनि तलका कर्मचारी खरदार सुब्बा ती समाएर के अर्थ छ? बाबुरामले सही नगरिदिया भए हुन्थ्यो नि त। ए यो त सरकारी जग्गा, समर्जन कम्पनीको जग्गा कसरी गुठीको हुन्छ? गुठीको भन्ने प्रमाण खोइ। समर्जनलाई बुझेर सोध त समर्जन कम्पनीलाई, ए तेरो नाममा यो त समर्जन कम्पनी भनेको सेनाको एउटा टुकुडी हो, समर्जन तिम्रो नाममा कसरी आएको त यो जग्गा? सोधो सोधेन भनेपछि सिधै हिनामिना गरेको देखियो। अन्तिम जिम्मेवार देश चलाउने, यिनीहरूलाई स्विजरल्यान्ड बनाउन आएका मान्छे, मलाई त्यति थाहा भएन, तलबाट मिलेर आयो। त्यसो भए त के रबर चाहिँ स्ट्याम्प मात्रै रबर छाप राखिदिने त्यहाँ? प्रधानमन्त्री भनेको रबर छाप राखिदियो, जे निर्णय भएर आउँछ ती छाप लायो, जे निर्णय भएर आउँछ त्यही छाप लायो। भोलि त यिनीहरूले देश बेच्ने रहेछन्, तलबाट देश बेच्ने टिप्पणी उठेर आयो। अब यो देशलाई त भारत बुझाइदिने भने हामी पनि त्यही उद्देश्यका लागि आएका हौँ, मैले त सही लगाइदिएँ भन्न पाउँछ यो बाबुरामले, यो भारुरामले। अहिले त कता मैले भाषण पनि सुन्दैछु, एकदम बालेनले ग्रेटर नक्सा राखेको। यो भारतको भारुरामले ग्रेटर नक्सा ऊ के भन्छ भने भारत हिमालय चाहिँ मेरो सिमाना हो भन्छ भारत। चिन चाहिँ तपाईँको यो बिएम यो चाहिँ तपाईँको के प्रोजेक्टबाट चाहिँ आफ्नो विस्तार गर्छ। अमेरिकाको एउटै सिद्धान्त छ। यो बाबुराम भट्टराई आयो कहाँबाट? भारतबाट आएको होइन। सिमाना भारत तपाईँको नेहरूका पालादेखि भारतले मेरो सिमाना चाहिँ हिमालय हो भन्नेपछि यो त्यसैको एजेन्ट होइन। अनि अहिले ग्रेटर नेपालको समर्थन गर्दैछ यो मान्छे, भएको देश नै बुझाउन आँटो यसैले। त्यसैले यसमा सबभन्दा ठुला दोषी माधव नेपाल र बाबुराम हो। निर्णयकर्तालाई दोष दिनुपर्छ, निर्णय कार्यान्वयनकर्तालाई होइन। र अहिले पनि बाबुरामलाई थाहा होला, त्यो समर्जन कम्पनीका नाममा भएको जग्गाको पूर्जा छ नि, पूर्जामा फलाना मितिको मन्त्री परिषदको निर्णयले यो जग्गा समर्जन कम्पनीको नामबाट टिकिन्चा गुठीका नाममा गएको भनेर पूर्जामा लेखेको छ। अनि त्यो निर्णयवाला चाहिँ म निर्दोषी हुँ। अनि हिजो अख्तियारले पनि घरैमा गएर बयान गराएको थियो अरे यसलाई। यी भ्रष्ट देशको सम्पत्ति हिनामिना गर्ने, सरकारले अधिग्रहण गरेको सम्पत्ति यिनीहरूले देश राख्छन्? राख्दैनन्। अब मैले माधव नेपाललाई र बाबुरामलाई पनि विपक्षी बनाएँ, अदालत फेरि थुर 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 हुन्छ राजनीतिज्ञसँग। माधव नेपाललाई र बाबुरामलाई अहिले पनि अदालतले सोकज गरेका छैन। खालि अख्तियारलाई, अख्तियार आज कान्तिपुरमा 18 चोटि कति पेशी चढो भन्छ, 4 वर्ष 18 चोटि पेशी चढो, फैसला हुँदैन।
4 वर्ष भइसक्यो तपाईँले मुद्दा हालेको, 4 वर्षदेखि 18 पटक।
अनि चाहिया मुद्दा चाहिँ रवि लामिछाने मुद्दा चाहिँ 1 महिना फैसला हुन्छ। अर्को मुद्दा फेरि उसको चाहिँ नागरिकताको विवाद त छ, उसले अमेरिकाको नागरिक रद्द गरेको नेपालमा आएर फेरि अर्को लिनुपर्छ भन्ने कानुनमा प्रतिलिपि लिएर चाहिँ तपाईँको चुनाव लडो, त्यो मुद्दा चाहिँ फेरि खारेज भयो, त्यो मुद्दा पनि सिद्धिसक्यो। भनेपछि यो कसरी यो देश चल्छ, मेरो त्यति मात्रै प्रश्न गराइयो। प्रधानमन्त्रीले जिम्मेवार लिनु नपर्ने, अनि सिआइबी समाउँछ खरदार र सुब्बा सिफारिस गरेको, अन्तिम जिम्मेवार उसको हो नि, अन्तिम जिम्मेवार मान्छे चाहिँ महान। अनि तिनीहरूलाई यो जो अहिलेको यो ललिता निवासको जुन सिआइबीले अनुसन्धान गरेको छ यो पनि माधव नेपाललाई र बाबुरामलाई बचाउने खेल हो। माधव नेपाललाई र बाबुराम बचाउने गरी यो अभियोग पत्र दर्ता गरौँ भने त्यही दिन नेपाली जनताले विद्रोहमा निस्किनुपर्छ श्रीलङ्काको मोडलमा। यो खालि यिनीहरूलाई बचाउने खेल हो यो। यी भारतका बाह्र मुदेका ठट्टु जतिलाई जम्मैलाई बचाउँछन्।
अब बाबुराम भट्टराईले सामाजिक सञ्जालमा जुन अघि मैले पढेँ त्यो सुनाएँ होइन, अब केस त हजुरले हेरिराख्नु भएको छ, त्यो लेख्दैमा उन्मुक्ति प्राप्ति हुने ठाउँ छ कि होइन? यो चाहिँ के ओभानो अथवा त्यो जे भनौँ त्यो हिसाबले चाहिँ त्यही हो त।
पानीमाथि हो भानु यो ठ्याक्कै यो बाबुरामले भट्टराईले जे लेखो हुन्छ त्यही। त्यसैले मैले विद्रोह भन्दैछु नि नेपाली जनतालाई, बाबुराम भट्टराई र माधव नेपाललाई बाहेक गरेर यो मुद्दामा अभियोग पत्र ल्याएकै दिन नेपाली जनता लाटो लिएर आउनुपर्छ। जसको हातबाट जग्गा गयो त्यो मान्छे चाहिँ महान, त्यसले अनि यसको परिणाम के हुन्छ? अनि भोलि अदालतले के भन्छ भने ए बाबुराम र माधव नेपालले गरेको निर्णय चाहिँ ठिक भएपछि यी तल्ला कर्मचारीको के दोष भयो? कि त्यो बेठिक थियो भने त्यो निर्णयमा बेठिक भयो। यो अहिले सिआइबी र अख्तियार के भन्छ भने एउटै भाँडामा पकाएको भात एकतिर काँचो एकतिर पाकेको। अब माधव नेपालले र बाबुरामले चाहिँ त्यही भाँडामा पकाएको भात चाहिँ पाएको, ठिकसँग पाएको। अब तलति खरदार सुब्बाले पकाएको चाहिँ काँचो भयो भन्न मिल्छ? यस्तै मुद्दा एउटा 67 सालमा सर्वोच्च अदालतले फैसला गर्यो। नगरपालिका, काठमाडौँ नगरपालिकाले एउटा निर्णय गरेछ बोर्डबाट, यस्तो यस्तो गर्ने भन्ने कुनै एउटा निर्णय गरो।
हजुर।
बोर्डले निर्णय गरेपछि कार्यान्वयन गर्ने कर्मचारीमा आयो। कर्मचारीले निर्णय बमोजिम काम गरे। पछि अख्तियारले प्रश्न उठायो, भ्रष्टाचार, यो त भ्रष्टाचार गरे कर्मचारीले। कर्मचारीले के भन्नु भने बोर्डले निर्णय गरौँ, म त निर्णय कार्यान्वयन गर्ने मान्छे हुँ, बोर्डले गरे निर्णय मैले मान्नु कार्यान्वयन गर्नुपर्छ, मैले कुनै भ्रष्टाचार घुस लेनदेन केही गरे होइन, गल्ती गरौँ त बोर्डले गरौँ, बोर्डलाई चाहिँ तिमी प्रतिवादी बनाउन नसक्ने भनेपछि अदालतले पनि के भन्नु भने निर्णयकर्तालाई उन्मुक्ति दिएपछि निर्णय कार्यान्वयन गर्नेलाई भ्रष्टाचार भन्न मिल्दैन भनेर सफाइ दियो। अब यो पनि ठ्याक्कै त्यही डिजाइन अन्तर्गत हुँदैछ। सिआइबी एक वर्ष अगाडि म्यादभित्र थियो मुद्दा, शेरबहादुर देउपाका महाधिवक्ताले यो फिर्ता गरे।
अहिले त हदम्याद लाग्दैन, सङ्गठित अपराधमा लाने भन्नु थालेको छ नि।
हो अब होइन हदम्याद लाग्छ भनेर भोलि अब यसले यिनीहरूले भनेर भन्छ र अहिले यो त 10 वर्षपछि फैसला हुन्छ, भोलि कुन न्यायाधीश कहाँ पर्छ, त्यो न्यायाधीशले हदम्याद गयो भन्नुभयो भने त कुरो सिद्धियो। र विशेष अदालतबाट पनि त्यही निर्णय हुन्छ। त्यही मैले 67 सालको सर्वोच्चको फैसला भने नि, बाबुराम र माधव नेपालले चाहिँ ठिक गरेको काम ठिक, अनि त्यहाँबाट तपाईँको चाहिँ सचिवले मन्त्रीले, त्यो विजय गहिदार त्यही मन्त्रीमण्डलको सदस्य होइन, अनि माधव नेपाल कहाँ नलगिकन हुने थिएन त विजय गहेदारले नै सही गरेर हुने थियो भने किन माधव नेपाल कहाँ मन्त्री परिषदमा लगेको? लानु त अन्तिम मन्त्री परिषदमा लछ, त्यहाँ नगरिकन त निर्णयले वैधानिकता पाउँदो रहन्छ। अनि वैधानिकता प्राप्त गर्ने मान्छेले चाहिँ निर्दोष, तर यो सिआइबीले पनि दर्ता गर्दैन, अनि अख्तियारले त दर्तै गरेन। म पनि यो सर्वोच्चको मुद्दा हार्छु। किन हार्छु भने तपाईँलाई म 2 नम्बर प्रदेशमा लान्छु। 2 नम्बर प्रदेशमा नक्कली साइकल किनेको थियो पोत्रा,
मुख्यमन्त्रीसँग साइकल कार्यक्रमलाई।
मुख्यमन्त्री चाहिँ को साइकल कार्यक्रम, केटीहरूलाई साइकल दिने, नक्कली साइकल भन्नु न, धेरै बढी पैसामा, त्यो 3-4 हजार पर्ने साइकल, 2-3 हजार पर्ने साइकल रहेछ, साइकल लिएछ 13,000मा।
हजुर।
अख्तियारले त्यो फाइल पठा, फाइल पठा, यहाँ भ्रष्टाचार भयो भनेर लेखो चिठी पठाएन। अनि त्यहाँबाट अख्तियारको टोली गएर त्यो कागज जफत गरो। जफत गरेपछि लालबाबु राउतले के भने भने यो गणतन्त्रमा हामीहरूलाई अख्तियारले कारबाही गर्ने हो भनेदेखि त गणतन्त्र कमजोर भइहाल्छ नि, त्यसले यो गणतन्त्र कमजोर बनाउनु हुँदैन भनौँ। त्यो कागज पनि आएन, त्यो मुद्दा पनि चलेन। अब अहिले त जम्मैले गणतन्त्रकै प्रसाद खाइरहेका छन्। माधव नेपालको पनि गणतन्त्र प्रसाद हो, माधव नेपाल बाबुरामको पनि गणतन्त्र प्रसाद हो, अख्तियार पनि गणतन्त्रको प्रसाद हो।
भनेपछि विशेष अदालत सर्वोच्च न्यायाधीश पनि गणतन्त्र प्रसाद हो। कसैले गणतन्त्रको विरोधमा काम गर्नुहुन्छ? माधव नेपाललाई र बाबुरामलाई मुद्दा लाग्यो भने त गणतन्त्र कमजोर हुन्छ। त्यसैले यो उनलाई मुद्दा लाग्दैन। सर्वोच्च अदालतले पनि फैसला उनीहरूलाई मुद्दा नलाग्ने गरी फैसला गर्छ। म मेरो एउटा नागरिक कर्तव्य मैले पुरा गर्दछु। फैसला स्टेसनमा अरू 10 वर्ष राखौँ न।
होइन, अहिले यहाँ संसदमा उभिएर प्रधानमन्त्री भिआइपी पनि संविधान कानुनभन्दा माथि हुँदैन भनेर हिम्मत मलाई बरु हौसला दिनुहोस् भन्दैछन्। तपाईँ जसले केस लगेर हौसला चाहिँ नि गराउनु भएको मान्छे म त हार्छु भनेर आत्तिसक्नुभयो।
हो हो हार्छु बर्छु। अब त्यो त ठ्याक्कै म तपाईँलाई हान्नु, प्रचण्डले बोलेका कुरा तपाईँसित रेकर्ड होला, यही सामाजिक सञ्जालमा भेट्नुहुन्छ। 51 सालमा उहाँहरूले मान्छे मार्न जाँदा यही बाबुरामले शेरबहादुरलाई बुझायो, 40 बुँदे माग्यो। भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद, असमान सन्धि सम्झौता, 1950को सन्धि खारेज, महाकाली सन्धि खारेज, कति कुरा थिए। जब उहाँ सत्तामा जानुभयो, एउटामा कुरा गरौँ यो बाबुरामले र यो पुष्पकमल दाहालले, अनि यसले बोलेका कुरा म विश्वास गर्छु, बोल्या हो, बोलेका कुरो विश्वास हो भने पहिले यही बाबुरामले प्रचण्डलाई क्यान्टोनमेन्टमा के भन्यो, बुढी गण्डकीमा के भन्यो? पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खायो, त्यो कारणले म माओवादीमा बस्न सकिनँ। अनि पुष्पकमल दाहालले एनसेलमा 72 अरब खायो, त्यो कारणले म माओवादी बस्न सकिनँ। तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए, यो चाहिँ गोर्खामा बोलेको, अहिले सामाजिक सञ्जालमा भेट्नुहुन्छ। 3-3 अरब खाए, म प्रमाणित गर्छु, प्रमाणित गरिन सकिनँ भने म सुइसाइड जोडिन्छु भने। खोइ त त्यो कारबाही भएको पहिले बाबुरामले भनेको बमोजिम। अनि अहिले विप्लव पनि प्रचण्डको समाज साम्यवादी समाजवादी मोर्चामा गए, यिनी त पहिले त्यो पनि भन्थे यिनको प्रकाण्ड छ। दुवैमा प्रचण्डको 22 अरब कि कति पैसा छ, 41 अरब छ।
41 अर्ब भन्थे नि।
मलाई अहिले छानबिन गर्नु दिनुहोस्, एक हप्तामा ल्याउँछु। अब के भयो, त्यसको पैसा पायो र अनि यो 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 प्रकाण्ड विप्लव अनि समाजवादी मोर्चामा गएका हुन्। त्यसैले म चाहिँ यो कुरो विश्वास गर्दिनँ। मैले एउटा इतिहासका लागि भोलिका इतिहासले लेख्ला भनेर मैले नागरिकको कर्तव्य पुरा गरेँ। यही कर्तव्य अन्तर्गत म 46 सालदेखि नागरिकता बाँड्न मैले रोकेँ। 1950का सन्धिको सुविधा लिएर बस्नेलाई नागरिकता दिनु हुँदैन, तिब्बतियन शरणार्थीलाई दिनु हुँदैन, भुटानी शरणार्थीलाई दिनु हुँदैन। बारम्बार राजनीति परिवर्तन गर्दै जाने, आधार वर्ष फेर्दै जाने, अनि जम्मै विदेशीलाई नागरिकता दिने हो भने नेपाली कहाँ जाने भनेर भने। विद्यादेवीले प्रमाणित नगरेको होइन, रामचन्द्र पौडेलले प्रमाणीकरण गरे। एउटा न्यायाधीशले अन्तरिम दिए, अर्को दुई न्यायाधीशले अन्तरिम दिएनन्। अहिले तराईतिर मेला लागेको छ। यही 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 6-8 महिना अब नागरिकता बाँड्ने हो भने अल्पमतमा नेपाली पर्छ। र केही मान्छेको आशंका के छ भने यो नागरिकता बाँडेको तर्फ ध्यान नजाओस् भन्नका लागि पत्रकार पनि त्यो वीरगञ्ज नजाउन्, जनकपुर नजाउन्, राजविराज नजाउन् त्यो मेला हेर्नलाई भनेर यिनीहरूलाई ललिता निवास देखाइदिएको छ। अब बारन पनि पर्खा लाउन एकदम बार लाउन हिँडेको छ। यो जम्मै नागरिकता बाँडेको जनसमक्ष यो कुरो नआओस् भनेर जनताको मोड ध्यान ललिता निवासतर्फ मोडिएको। माओवादीको त सशस्त्र द्वन्द्वको बेलामा ठ्याक्कै फर्मुला त्यही हो, सेनाको ब्यारेक हुन्थ्यो अथवा पुलिस हुन्थ्यो, यसो यतापट्टि एक ठाउँतिर यसो पट्याकपुटुक बन्दुक पड्काइदियो, यसो बत्ती बालिदियो, अनि सेना र पुलिस त्यता जान्छन्, आफू अर्कातिर आक्रमण गर्न गयो। त्यो यिनीहरूको फर्मुला हो। अहिले पनि ललिता निवासको यता देखाइदिएछ सञ्चार माध्यमदेखि जम्मै। आज टोटल पत्रिका हेर्नुहोस् सब ललिता निवास छ, टोटल चाहिँ तपाईँको सामाजिक सञ्जाल हेर्नुहोस् ललिता निवास छ। कसैको ध्यान वीरगञ्ज, जनकपुर र राजविराजमा र तराईका टोटल ठाउँमा जम्मै लाइन भारतका मान्छे जम्मै उर्लेर आएर नागरिकता लिएका छन्। त्यो ध्यान मोड्नका लागि यसले यो ललिता निवासको घटना निकालो। केही पनि हुनेवाला छैन जबसम्म के तल्ला कर्मचारीलाई मुद्दा लाग्छ
ललिता निवासको केही पनि हुँदैन होइन। यो अहिले त्यही अघि यहाँले चुस्सो कोट्याउनु पनि भयो एउटा आएको विषय, राजा महेन्द्रको आदेशमा दोब्बर मुआब्जा दिइएको थियो त्यति बेलै, र त्यस पछाडि ललिता निवास लिएको हो।
तिरेको हो
जीवित साक्षी त म छु भनेर नवराज सुवेदी तत्कालीन मन्त्री।
भने अब कागज खोइ भन्दा त कागज त यिनीहरूले अञ्चलाधीश अफिसमा डढाए,
त्यही भनेका छन् उनले।
यिनीहरूले नै डढाएका हुन् यी बहुदलवालाले। यिनीहरूलाई त यसरी खान्छु भन्ने योजना अन्तर्गत काम रहेछ यो त। बहुदल ल्याउने बित्तिकै ए यो त भोलि ललिता निवास हामीले खानुपर्छ, अञ्चलाधीशले अधिग्रहण गरेको फाइल त्यहाँ छ, यसलाई भोलि डढाइहाल। डढाए। 4-5 जना न्यायाधीशले पनि फैसला गरेका छ अरे सर्वोच्च अदालतका यो निजी जग्गा हो भनेर, न्यायाधीश पनि तिनै हुन्। यस्तै घटना धरानको 342 बिघा सर्दो जलाधार राजा वीरेन्द्रले सट्टा भर्ना दिएर मोरुङमा जग्गा दिए, अनि तपाईँको राजाको व्यवस्था गयो, यिनीहरूले लगत कट्टा गरेनछन्, उनीहरूले मुद्दा गरे, यही सर्वोच्च अदालतले यो त निजी जग्गा भनिदियो। यिनै अहिलेका प्रधान न्यायाधीश पनि महाधिवक्ता थिए अरे, यो त निजी जग्गा हो भनेर राय दिए अरे। अनि त्यहाँबाट अग्नि सापकोटा पनि राय दिएर वनमन्त्री हुँदा जग्गा गयो, ल्याउने कसले? हेर्नुहोस् त यहाँ समस्या यहाँ छ। यसरी यसरी नै देश सिद्धिन्छ। देशको सम्पत्ति सिद्धिनु भनेको देश सिद्धिनु हो, देशको नागरिक सिद्धिनु भनेको देश सिद्धिनु हो। नेपाली मूलका मान्छेभन्दा विदेशी मूलका मान्छे बहुमत हुनु भनेको फिजी हुनु हो। नेपाली जनता बुझ्दैनन्, यिनै पार्टीका चाहिँ झोलेर तपाईँको चाहिँ हुक्के भएर हिँडेका छन्, लटेट भएर। के लाग्यो तपाईँ?
के गर्नु पर्यो त जनताले बुझेर?
जनताले पहिले सोध्नु पऱ्यो, काङ्ग्रेसका मान्छेले, ग्रासरुटका काङ्ग्रेसले सोध्नु पऱ्यो, हामी काङ्ग्रेसमा राख्यौँ, काङ्ग्रेसको शेरबहादुरले के गरौँ? शेरबहादुरले गरे जिम्मा त लोकल काङ्ग्रेसले लिनुपर्छ नि। कस्तो काङ्ग्रेस रहेछ बालकृष्ण खाँड? नेपाली नागरिकलाई तपाईँ छोड्नु पऱ्यो, पार्टी विद्रोह गर्नु पऱ्यो। अब चाहिँ एमाले एमाले भन्छ, माल कसले खान्छ? केपी शर्मा ओलीले। अनि कसले खान्छ? टोपबहादुरले। पैसा कसले खान्छ? तपाईँको चाहिँ केपी शर्मा ओलीको पिएले। त्यसको जवाफ त गाउँको एमाले दिनु पर्दैन, विद्रोह गर्नु पऱ्यो। यी झोले यी त देश सिद्ध्याउन आएका लेन्डु दोहोरेर छन्। त्यसको जग त तल हो नि, तल कार्यकर्ता हो नि। माओवादीको त्यही छ। हिजो के भनेर ल्याएको थियो? भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर चाहिँ रोल्पाबाट सुरुङ युद्ध लड्या होइन? त्यो सुरुङको पुवाल कहाँ रहेछ? सोनिया गान्धीको टोइलेटको पुवालमा रहेछ। बाबु राम्रो त्यो सुरुङ युद्ध लडेर छिरे, निस्किँदा के लिएर निस्के? पादरीको झन्डा र भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवादको झन्डा। अनि एमसिसी पास गरी नागरिकता चाहिँ विदेशीलाई दिए, यिनले बढी गरी भारतीयलाई। भनेपछि यिनीहरूको बोल्ने एउटा, यिनीहरू गर्ने एउटा। हिजो आन्दोलनकै बेलामा पनि एकातर्फ गरे जस्तो गरो, अर्कातर्फ लगाएर सिद्ध्याइदियो। अहिले पनि ललिता निवास ललिता निवास भनिदिएको छ, देश सिद्धिन आँटिसक्यो नागरिकता बाँडेर। हामी त बोलिराखेका छौँ, कोही जनतालाई कहिले टाउको दुखाइ छैन। जुन देशमा जनतालाई यो देश सरोकार छैन, विद्रोह हुनुपर्ने होइन। आज पचासौँ हजार मान्छे चाहिँ सडकमा आउनुपर्ने होइन, किन आउँदैनन्? के छ त्यो बहादुर नेपाली कहाँको? अब त्यो बहादुरी जगाउनु पर्यो तपाईँ हामीहरूले। संसदमा किन यी भातेहरू बोल्दैनन्? यत्रो चाहिँ तपाईँको नागरिकता बाँडिराखेको छ तराईतिर, गलत मान्छेलाई नागरिकता दिइराखेको छ, यी संसद किन बोल्दैनन्? यो ललिता निवासमा माधव ने आएर के गर्नु?
होइन, सञ्चार माध्यममा फाटाफुट्ट त केही विषयहरू आइरहेकै छन्।
त्यो त खालि पब्लिक कन्जम्सनका लागि, दुनियाँका लागि यो तर बजार राष्ट्रवादी रहेछ भन्नु। छुटपुट उठाएर त केही काम भएन। अनि यो ललिता निवासमा बाबुराम र माधव नेपाललाई कारबाही हुनुपर्छ, संसदमा किन आउँदैन भनेपछि एकजना बालकृष्ण नेउपानेले देश बचाएर बच्छ, जम्मै 99% मान्छे देश सध्याउनेमा छन्। लाग्छ कि त भन्नुहोस् त? केही त लाग्दैन। जुन देशको अदालत तपाईँको देशको विरुद्धमा जान्छ, जुन देशको अदालतले तपाईँको चाहिँ भ्रष्टाचारमा कारबाही गर्न चाहँदैन, जुन देशको तपाईँको अख्तियार त्यस्तो हालतको छ, जुन देशको के अरे सिबिआई यस्तो छ, प्रधानमन्त्री छ 17,000 मार्ने, सिद्धियो देश मारिदिन्छ ढुक्क भनेपछि यो देशमा अपराधीको साधन भयो।
मलाई गाली गरेर देश बन्दैन, बरु मलाई हौसला दिनुहोस् भन्नुहुन्छ उहाँ।
के गर्ने? हौसला सिक्किम बनाउन, बुनरा भिन्जी ल्याउन, नदी नाला भारतलाई बुझाउन हौसला दिने? यहाँसम्म हौसला त यति दिए नि त, 17,000ले हौसला दिएन नि, कहाँ पुर्याउनु भयो? सिङ्गापुर भयो, अहिले कति भयो? 78,000 भयो होला ऋण। विदेशीको नेपाली टाउको कहाँ ऋण लाएको छ, खाएको छ। के भयो त हौसला? देखाइदिनु न त, ल म दिन्छु, म हौसला दिन्छु। ल बाबुराम माधव नेपाललाई थुन्नुहोस् त भोलि, म दिन्छु हौसलालाई।
अनि नक्कली कुरा गर्ने, जनतालाई ढाँट्ने, जहिले पनि ढाँट्ने
बाबुराम भट्टराईले त्यो जुन 5 रोपनी जति चाहिँ पशुपति जुन टिकिन्छ गुठीको नाममा ल्याउँदाखेरि मोही खडा गरेको हो अथवा यहाँभित्र अर्को ठुलो ग्रान्ड डिजाइन हो?
होइन। त्यो त कागज छँदैछ नि, मन्त्री परिषदको निर्णय फाइलै छ नि। बाबुरामले भनेर हुन्छ र? बाबुरामका कार्यकालमा 17 रोपनी जग्गा गयो अझ, 17 रोपनी होइन भन्छ नि।
17 रोपनी, उनी 5 रोपनी जस्तो भन्छन्।
यो त भारुराम न हो, भारुरामले साँचो बोल्छ। यही होइन त युवालाई तपाईँको उक्साएर मान्छे मार्न, ज्यान मार्न पठाउने सबभन्दा बढी भ्रष्ट यी स्वास्नी माओवादी। यो भएका बेलामा, प्रधानमन्त्री भएका बेलामा उता अनामनगरमा एउटा कार्यालय थियो, यसकी श्रीमती हिजिलायमी, अनि के एकजना पौडेलकी श्रीमती, अनि त्यो बालकृष्ण चाहिँ तपाईँको के सिंह, विकेमान सिंह, यी भ्रष्टहरूले पहिले त्यहाँ पैसा कलेक्सन गर्थे, अनि यिनीहरूले भनिदिएपछि निर्णय हुन्थ्यो। हिजिलायमी एसियाकी सबभन्दा बढी भ्रष्ट हो यसकी स्वास्नी। अनि यसले भनेको कुरा पत्याउने, यस्ता लेन्डु दर्जेका कुरा यो किन नागरिकता बोल्दैन? बारम्बार आधार वर्ष परिवर्तन गरेर विदेशीलाई नागरिकता दिन मिल्छ?
नागरिकता दिनुपर्छ भनेर बोलिसकेका छन् नि अस्ति नै।
कसलाई दिने? भारतीलाई? 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छेले नागरिकता पाएपछि ती 1950को सुविधा लिएर बस्ने भारतीय जम्मै पाए, तिब्बतियनले पाए, भुटानीले पाए, बङ्गलादेशीले पाए, अब रोहिङ्गाले पाउँछन्। अनि नेपाली जति जम्मै खाडीमा भाँडा मल्ल जानुहोस्, आनन्द छ, अब कसैलाई चिन्ता छैन। त्यसैले म पनि अब आश चाहिँ मैले मारिसकेँ। किन हिजो अदालतले सहयोग गर्थ्यो, यही अहिलेका प्रधान न्यायाधीश जो अब भोलिबाट बिदा बस्दैछन्, यिनलाई यो प्रधान न्यायाधीश कन्फर्म गरेकै यो नागरिकताको अन्तरिम आदेश नदिनका लागि। यिनले पहिले पनि अन्तरिम आदेश दिनु हुँदैन भनेर 4 पेज लेखेका थिए। यस्ता यो देशको हितमा काम गर्ने कहाँ छ थाहा छैन, देशलाई अहित काम गर्ने मान्छे पदमा पुग्छ, हितमा काम गर्ने कोही पुगेको छ देखाइदिनु त मलाई छैन। भनेपछि जुन देशमा भ्रष्ट अपराधी देशको अहित गर्ने मान्छे पदमा पुग्छन् त्यो देश रहन्छ, जनताले भोट पनि त्यसैलाई हाल्छ, त्यसैलाई नेता मान्छ। अनि लागो केही, लागो त केही छ, उपाय छ छैन। अब हामी गएर भारतमा बन्दुक ल्याएर र बम ल्याएर पड्काउन सक्दैनौँ, हामीहरूलाई दिँदैन, किनभने हामी त देश राख्ने मान्छे हौँ, देश समाप्त गर्छु भनेर जाउँ त ल फेरि दिइहाल्छ, बन्दुक र बम दिइहाल्छ, पैसा पनि दिन्छ, ज्वाइँ जस्तो पाल्छ, जम्मै थोक गर्छ। जुन काम प्रचण्डलाई र बाबुरामलाई गरो। भनेपछि म चाहिँ देशको भविष्य त्यति लामो देखिराखेको छैन।
त्यसो भए ललिता निवासमा खास मुख्य अभियुक्तले सफाई पाउँछन्, अरू मात्रै फस्छन्, त्यो मुद्दासम्मै पुग्दैन।
सो मुद्दै लाग्दैन, मुद्दै पुग्दैन। सर्वोच्च अदालतले पनि माधव नेपाललाई र बाबुरामलाई मुद्दा चला भनेर आदेश दिँदैन, किनभने उनीहरूले नै नियुक्ति गरेका न्यायाधीश छन्, जम्मै पार्टीका मान्छे आएका छन् उनीहरूले।
होइन, त्यो त जस्तो बालकृष्ण खाँडको यो टोपबहादुर रायमाझीको पाटो हेर्दाखेरि त ठ्याक्कै तपाईँले भने जस्तो हुँदैन जस्तो देखिन्छ नि त।
होइन होइन, यो पनि नक्कली कुरो हो।
अनि उनीहरूलाई त अहिले हिरासतमै
यो पनि कस्तो भएको रहेछ भने दुईवटा आइजिपी जानेर आउने बिचमा त्यहाँ बिचमा पक्रेछ नि। त्यो आइजिपी पुरानोले कार्यकाल सकियो, नयाँ आइपुगेको थिएन, काठमाडौँको एसपी कि डिएसपीले झ्याप्प जाहेरी दर्ता गरिदिइहाले, अब पक्राउ गरिहाल्यो। अब फेरि हाम्रोमा सिस्टम के छ भने त्यो पक्राउ गरेपछि त्यो फेरि निकाल्नलाई धेरै महाभारत छ, त्यति सजिलो छैन
त्यही भएर पक्राउ पर्ने डरले कहिले कता कहिले कता को को भाग्छन् भनेको त्यही भएर हो।
हो। अनि फेरि हो भाग्छन्, अनि त्यही कारण हो भाग्ने। अनि बालकृष्ण खाँडलाई पनि के भनेको थियो अरे, अहिले अरूलाई नबोलो है, पुरा हामीहरूलाई नबोल, तँलाई निकालिदिन्छु भनेको थियो अरे, बिचरा निस्किन्छु भनेर पोलेन, अब गयो। अनि टोपबहादुरलाई पनि त्यही भनेको थियो अरे, ल पोल्ने काम चाहिँ नगर्नुहोस् है माथि, हामी सब मिलाइहाल्छौँ नि, हामी निकालिदिन्छौँ भनेको थियो अरे, गयो फँसे। अब कुनै अदालतले हिम्मत गर्दैन यिनीहरूलाई। अब यिनीहरूले तोके भन्दा भन्नुहोस् न, त्यही टेकनाथ रिजालले यो त मन्त्री परिषद जम्मै सरकार संलग्न छ यसमा, सरकारको निर्णयबाट भएको, किन त सरकारवाला मान्छे आएन, किन प्रतिवादी भएनन्, आरजु देउबा किन आएनन्?
के गर्नलाई हिम्मत गर्ने?
पैसा त आखिर आरजु देउबाले खाएको हो। अनि यो व्यवस्थामा प्रधानमन्त्री पछाडिको गृहमन्त्रीले प्रधानमन्त्रीलाई नसोधी यो काम गर्छ। अनि टोपबहादुर रायमाझी एमालेको सचिव, अनि अध्यक्षलाई नसोधी गर्छ बहुदलीय। यो भन्नुहोस् त, के अरे एक नम्बर प्रदेशमा मुख्यमन्त्री को हुने काठमाडौँबाट निर्णय हुन्छ। यस्तो केन्द्रीकृत सिस्टम छ पार्टीको। कोही पत्याउँछ, दुनियाँले पत्याउँछ, पत्याउँदैन। तर यो के हो भने अब दुनियाँको दबावका कारणले दुनियाँलाई देखाउनका लागि अब बालकृष्ण खाँड र टोपबहादुर शहीद भए, त्यो त शुद्ध शहीद भए, 8-10 वर्ष जान्छन् अब यता, 8-10 वर्षै जान्छन्, किन पैसालै हुँदैन, कसैले न्यायाधीशले हिम्मतै गर्दैन।
10 वर्ष जान्छ टोपबहादुर रायमाझी र बालकृष्ण खाँड।
त्यसैले म त के हो भन्दाखेरि धेरै अप्ठ्यारो परिस्थिति देखिरहेको छु।
समग्र देशको कि भ्रष्टाचारीहरूको चाहिँ अप्ठ्यारो?
जम्मै समग्र देशको भ्रष्टाचारीको जम्मैको, नागरिकको जम्मैको।
त्यसको उपाय पनि त होला नि त पार लगाउने।
अब उपाय त मैले अहिलेसम्म देखिनँ। ए म यो गर्छु नि त भनेर पार्टी खोलेँ, आऊ न राम्रा मान्छे आऊ भनेको म त हामी त ज्यान मार्ने भ्रष्टाचार गर्ने पार्टीमा जान्छौँ। त पैसा पनि दिँदैन, त्यहाँ त पैसा दिन्छ। ए भोट हाल्नु त म संसदमा गएर यसको विरोध गर्छु भनेको हुँदैन, तैँले विरोध गर्नु हुँदैन, हामी त देश खानेलाई, नागरिकता बाँड्नेलाई र एमसिसी पास गर्नेलाई भोट हाल्छु, के लाग्यो त मेरो? मैले कोसिस त गरेँ नि। ए भोलि दुनियाँले भोलि भन्ला ए त बाहिर चाहिँ बसेर हल्ला गरिरहेको, त्यो सुधार गर्ने ठाउँमा चाहिँ जान कोसिस गरेन, गरेँ नि त मैले, काम त गरेँ नि, तर मैले एक्लै गरेर त हुँदैन, मलाई सपोर्ट गरिदिया भए हुन्थ्यो नि त दुनियाँले। म एक्लैले यो चाहिँ यिनीहरूलाई ल्याएर त्यो कठाला समाइहाल्थेँ नि म संसदमा, तर त्यो मौका मलाई जनताले दिएन। मैले त मेरो कर्तव्य पुरा गरेँ नि, त्यो जनताले कर्तव्य पुरा गरेन, इतिहासले त लेख्ला नि त। म एक्लै त्यहाँ पुगे भए म यिनीहरूका रगत छलाउँथेँ नि जम्मैलाई, तर यो मौका जनताले मलाई दिएन। म त मेरो व्यवसाय छोडेर तलब भत्ता पनि खान्न भनेको थिएँ, पत्याएन, ज्यान मारालाई दिने
होइन, 84 छ नि त, एउटा माघले जाडो जान्छ र भने।
होइन। त्यो देशै अर्कोमा चुनाव भएन भने के गर्नुहुन्छ? नागरिक त यसरी सलह जस्ता आएका छन् तलतिरबाट, सलह आएपछि त बाली नाली सब पातपति गरेर सब खाइदिन्छन्। त्यसैले म चाहिँ देशको भविष्य उज्जवल देखिराखेको छैन, नागरिकको भविष्य उज्जवल छैन। देशका धनी मानी मान्छे पैसा लिएर सब मान्छे विदेश हिँडिसके, युवा पनि यहाँ ठेगान लागेका युवा पनि अब बस्दैन यहाँ, केही हुँदैन भनेर मेन पावर कम्पनीमा जान थालिसके। भनेपछि अब के हुन्छ भन्नुहोस् त? केही छ? केही औषधि छ? छैन। एउटै औषधि छ, श्रीलङ्काको जस्तो जनता 20 लाख मान्छे आएर यी सबैलाई लगाइदिने। त्यसपछि चाहिँ एकचोटि भ्रष्टाचारको लेणुल्को लायो भने अनि यो देश चलाउने पैसा त्यहीँबाट आउँछ। तर जुन देशमा चोरलाई, अपराधीलाई, ज्यानमारालाई, हाइज्याकरलाई, सुत्या ठाउँमा टाउको काट्नेलाई सरकारमा राखेपछि के हुन्छ? ललिता निवास खान्छ, वाइट बडी खान्छ, धरानको सर्दुको जग्गा खान्छ, बिस्तार बिस्तार देशै खान्छ, सिद्धियो। अपराधीले जे जानेको छ त्यही गर्छ। हिजो लेन्डु दोर्जे अपराधी थियो, सिक्किम सिद्ध्याइदियो, छँदा खाँदाको देश। यिनै लेन्डु दोर्जेका तपाईँको चाहिँ के हो भने चेला चपाटी हो नि, त्यहीँबाट आए, स्रोत एउटै हो भनेपछि हुन्छ के त? त्यसैले म चाहिँ अब यो देश बच्छ भन्ने पक्षमा म छैन। प्रष्ट कुरो मैले बोलेको
यो त आज त तपाईँले अलि गम्भीरै कुरा गर्नुभयो नि।
हो त। अदालत देशको पक्षमा छैन, जम्मै भ्रष्टाचारीको पक्षमा छ। भ्रष्टाचारीले न्यायाधीश नियुक्ति गर्छ, संसदले न्यायाधीश नियुक्ति गर्छ, राम्रा मान्छे जागिरबाट न्यायाधीशबाट निकालिन्छन्, नराम्रा मान्छे आएर नियुक्ति हुन्छन्। अनि हुन्छ के? हेर्नुहोस् त, अदालतको त्यत्रो 47 सालको संविधान हुँदाखेरि नेपालको अदालतको कस्तो मान मर्यादा थियो, नेपालमा वकिलको कस्तो मान मर्यादा थियो। ए सरकारले जथाभावी गर्यो भने बालकृष्ण नेउपानेले मुद्दा हालिदिन्छ, अदालतले रोकिदिन्छ। कस्तो भर गर्थे जनता अदालतमा। अहिले अदालतप्रतिको जनताको भरोसा कहाँ पुग्यो भन्नुहोस् त? कहाँ छ अदालत? यो मेरो निजी कुरो बोलिदिइराखेको छैन, म देशको कुरो बोले मैले। त्यसैले म चाहिँ जुन देशमा मदौरीले माड खायो भने धामीको केही लाग्छ, मदौरी भने त जनता, जनतै अपराधीका पछाडि हिँड्छ, ज्यानमाराका पछाडि हिँड्छ र देशमाराका पछाडि हिँड्छ भने लाग्यो के त भन्नु त? लाग्दैन। त्यसैले म चाहिँ एकदम निराशामा छु। तपाईँ हाम्रै जीवनकालमा हामी यहाँ शरणार्थी हुन्छौँ।
विदेशीले डढाल्नामा लात हानेपछि अनि त्यतिखेर सम्झ्यो होला नेपाली जनता हो, ए यो फलाना मान्छेले त यसरी भन्दै थियो, मैले यो 72 सालको यसको संविधान काम लाग्दैन भनेर 72 सालको संविधान आएदेखि भने। अहिले धेरै मान्छे मलाई भेट्दा के भन्छन् भने तपाईँले भनेको ठिक रहेछ, यी त देश लुटेर रहेछन्, तर बोलेर त भएन नि, गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो नि त। ल एक दिन कुनै एकदा दिन यही ललिता निवास सरकारी वकिलले मुद्दा बुझाएका दिन आउँछौ नेपाली जनता भने आऊ त त्यही दिन माधव नेपाललाई र बाबुरामलाई जुन दिन मुद्दा नलाग्ने मुद्दा जिल्ला अदालतमा दर्ता हुन्छ त्यही दिन आज 10 लाख एकै दिनमा फ्याँकिदिन्छ। श्रीलङ्का मोडल बाहेक कुनै विकल्प छैन अब।
सरकारी वकिलले यो केसमा अब मुद्दा दर्ता गरिसके पछाडि तपाईँ
हो त्यतिखेरसम्म बयान नआउने, बयान माधव नेपाललाई र बाबुरामलाई पक्राउ नगर्ने बित्तिकै बुझिहाल्नु भोलि तपाईँ उनीहरूलाई मुद्दा लाग्दैन,
समय छ पक्रिन अथवा त्यो अदालतमा जुन मुद्दा विचाराधीन छ त्यसले चाहिँ
पक्रिँदैन, त्यसले पक्रिँदैन, त्यसले पनि गर्दैन।
होइन, त्यसले पक्रिने नगर्ने भन्दा पनि
होइन होइन, यो मुद्दालाई त्यो मुद्दा सरोकार छैन।
अर्को केस
सिआइबीले ठगेर चाहिँ तपाईँ सङ्गठित अपराध र कृत्य मुद्दामा यो त्यो मुद्दाको कुनै सरोकार छैन।
त्यसैलाई देखाएर
त्यो नीतिगत निर्णय अर्कै कानुन हो, त्यो अख्तियारको छुट्टै कानुन हो, यो छुट्टै कानुन हुँदैन हुँदैन।
उन्मुक्ति हुने भन्ने त हुँदैन नि त्यसैलाई देखाएर।
तर लेखेर राख्नुहोस्, माधव नेपाललाई र बाबुरामलाई मुद्दा चल्दैन।
अनि फस्छ चाहिँ को त यो केसमा?
फस्छ त्यो खरदार सुब्बा अहिले फस्छ, 2-4 वर्ष जेल बस्छन्, अनि पछि अदालतले सफाइ दिन्छ।
अहिले पनि
के भनेर सफाइ दिन्छ? निर्णयकर्ताले गरेको काम ठिक भएपछि तलको टिप्पणी उठाउने मान्छेले गरेको काम बेठिक हुँदैन। तिमीले के प्रश्न उठाउनु पर्थ्यो निर्णयकर्तालाई?
हो निर्णयकर्ताले ठिक भन्छ, अन्तिम निर्णय गर्नेले पनि हेरेर विचार गर्नु पर्ला नि त होइन।
ठिक हो, त्यही भन्छ त अदालतले। भोलि अदालतले भन्ने नै त्यही हो, सरकारी वकिलका सरकारका टाउकोमा हालिदिन्छ, तिमीले माधव नेपाललाई र बाबुरामलाई मुद्दा नलाएपछि त्यो निर्णय बमोजिम गरेको काम बेठिक हुँदैन, ठिक। अनि ललिता बालेनले तारबार लाएको पनि जान्छ, अनि
बालेन शाहले त्यो अहिले लिएको एक्सन चाहिँ कस्तो खाले एक्सन हो त?
त्यो बेतालको कुरो हो यो, त्यसको केही अर्थ छैन।
तारबार लाएर घेरेर
भोलि भोलि अदालतले यो सफाइ पारेर यो जग्गा सरकारी भन्यो भने त्यो तारबारले काम लाग्छ लाग्दैन? झगडा परेको जग्गा घर बनाउनु हुँदैन, त्यो त कानुनमै छ, किन तारबार लाउनु पऱ्यो? यो जम्मै यी हल्का फुल्का भन्नुहोस् न, यो कस्मेटिक कुरा गर्ने हुने।
होइन, बालेन शाहले सर्लक्क तारबार लाएर घेरिदिए, दिएनन् भने नि त्यो जग्गा
ल बालेनले बोलो त, अब के गर्नु त? त्यो सरकारी जग्गा भएपछि भोलि अदालतले लगाएर चलन चलाइदिन्छ, बेकार कुरा हो नि, कस्मेटिक कुरा हो। बुढी भएकी श्रीमतीलाई लाली पाउडर लगाएपछि त्यही हो। नागरिकता बोलो त बालेन नागरिकता त बोलेन। कुरो त नागरिकताबाट जाँदैछ नि देश, नागरिकताबाट चाहिँ विदेशी ल्याएको ल्याइछ, भर्या भरै छ, अनि बालेनले ललिता निवासमा तारबार लाएर देश बच्छ भन्दैन।
होइन, बालेन शाहको अधिकार क्षेत्रभित्र परेन नि त नागरिकता, त राष्ट्रिय एजेन्डा पऱ्यो नि।
बोल उनले त ठिक छ त, हिजो ग्रेटर नक्सा बोलेपछि यो नागरिकता बोल्नु पर्दैन के को? भोलि यो देश रहेन भने ग्रेटर नक्सा के हुन्छ? के अर्थ छ? छैन। त्यसैले म चाहिँ
उनले ग्रेटर नेपालको नक्सा त ल्याएर कार्यकक्षतिर त खडा गरे नि त।
राखेको थियो, नागरिकता पनि बोल्नु पऱ्यो नि त। ए यसरी बारम्बार आधार वर्ष परिवर्तन गरेर विदेशीलाई नागरिकता नदेऊ किन भन्दैनन्? संसदमा किन उठ्दैन? यी पार्टीका मान्छे किन बोल्दैनन्? भनेपछि जम्मै लेन्डु दोर्जिया भनेर आएका हुन्। त्यसैले म चाहिँ आशावादी छैन।
तपाईँले नै हिम्मत हार्नुभयो भने अनि जनतालाई आशा दिने हिम्मत साहस दिने व्यक्ति चाहिँ खै त?
होइन होइन, मैले हिम्मत, मलाई हिम्मत दिनु पऱ्यो नि त जनताले, दिए त जनताले। मैले त कोसिस गरेँ, अहिलेसम्म बचाएँ नागरिकता। ए भोट माग्न जाँदा फेरि गजौ तपाईँले देश नबचाए भए त हामी विदेशी भइसक्थ्यौँ भन्छ, फेरि भन्दा भन्छ है गजब। तर म पैसा दिन्न, किनभने त्यसै बेचेको छैन, एमसिसी नै ल्याएको छैन, पैसा जसले दिन्छ त्यसैलाई भोट हाल्छ जनता। जुन देशमा जनता विवेक प्रयोग नगरेर पैसामा भोट हाल्छ र ज्यान मारेर अपराधीलाई नेता मानेर हिँड्छ, त्यो देश रहन्छ? रहँदैन देश।
त्यो त खास गरी नेता अथवा नेतृत्वमा आउन चाहने एउटा नगरपालिकाको प्रमुखको टिकट लिँदै गर्दाखेरि पनि 2 करोड रुपियाँ बुझाएको कुरो पनि आयो नि त।
हो त अब के गर्नुहुन्छ के त? अब त्यस्तै छ। मैले टिकट लिँदा 2 करोड छ भने करप्सन कति हुन्छ देख्नु, लाटालाई पनि थाहा छ। भनेपछि म चाहिँ आशावादी छैन।
त्यसो भए के एउटा विद्रोह हुन्जेल परिस्थितिसम्म पुग्नु पर्यो?
अब आह्वान भोलि मलाई विद्रोह गरेर गऱ्यो भने देश कसरी ठेगान लाउनुपर्छ मलाई थाहा छ, यो नागरिकता कसरी रद्द गर्नुपर्छ त्यो पनि थाहा छ, यी भ्रष्टाचारलाई कसरी थुन्नुपर्छ त्यो पनि थाहा छ। तर मैले गरेर त हुँदैन।
जनताले त्यो काम परिस्थिति ल्यायो भने जिम्मा लिन तयार छु फेरि म।
अहिले कतिपयले सडकतिरबाट मुभमेन्ट चलाइरहेछन् नि त, तपाईँले साथ समर्थन दिइराख्नु भएको छ, जस्तै दुर्गा प्रसाई उनले गरेको अभियान राम्रो छ भन्ने
अब गरिदिए हुन्छ, तर दुर्गा प्रसाईले पनि गर्ने भने मान्छे आउनु पऱ्यो नि त। खोइ त मान्छे खोइ, जनता खोइ। जनता काङ्ग्रेस, माओवादी, एमाले, मधेसवादीका पक्षमा छ जनता। अनि हुन्छ के त? हामीले पनि गऱ्यौँ आन्दोलन, आयो त मान्छे आएन नि त। भनेपछि यो देश राख्ने पक्षमा लाग्ने, तर त जनता लाग्नु पऱ्यो नि त।
होइन, त्यो मुभमेन्टमा तपाईँहरू पनि लाग्ने त अथवा तपाईँ
पहिले जनताले पहिले पार्टी छोड्नु पऱ्यो। त्यो पार्टीका नेताले कार्यकर्ताले नेता कुट्न थाल्नु पऱ्यो, त्यो पार्टीलाई प्रश्न उठाउन थाल्नु पऱ्यो। जम्मै जनता जति चाहिँ यी ज्यानमारा पार्टी र भ्रष्टाचारी पार्टीमा लाग्ने अनि आन्दोलन गरेर केही हुन्छ? केही हुँदैन, बेकार। त्यो तपाईँको चाहिँ बालुवामा चाहिँ तेल हालेर हुन्छ र हुँदैन नि। त्यसैले म चाहिँ जुन ठाउँमा वातावरणै त्यस्तो छैन, देश र जनता भ्रष्टाचार विरोधीलाई मान्दै मान्दैनन्, भ्रष्टाचारी नै गर्नेलाई मान्छन्, देशको अहित गर्नेलाई मान्छन्, देशको हित गर्नेलाई मान्दैनन् भने अनि त्यो देश रहन्छ? रहँदैन। परिस्थिति फेरिएछ भने फेरि हेरौँला, तर अहिले यो परिस्थिति छैन। किनभने यिनीहरूलाई नै जनताले पत्याइरहेको छ। प्रकाशमानलाई पत्यायो त काठमाडौँको क्षेत्र नम्बर 1 का जनताले। कहाँ छ प्रकाशमान अहिले? सोधै होला नि काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई, देशको यत्रो सङ्कट आउँदा किन बोल्दैन यो? जिताएको त प्रकाशमानलाई नै हो। अब समाउनुहोस्, देश प्रकाशमानले राखिदिन्छ। तपाईँका छोरा नातिलाई रोजगार प्रकाशमानले दिन्छ। मैले प्रत्येक भनेको है प्रकाशमान मेरो कुनै दुश्मनी छैन। प्रकाशमान भनेको 884 प्रकाशमान भने मैले। त्यसैले म चाहिँ यो देश रहन्छ भन्ने पक्षमा छैन। अस्ति जुन नागरिकता अदालतले जुन आदेश गर्यो त्यसपछि अब यो देश रहँदैन।
त्यसपछि हिम्मत हार्नुभयो?
हिम्मत हारे, जनता पनि छैन, अदालत पनि छैन त कसको हो?
पहिलो पटक इतिहासमा यो खालको मुद्दा हार्नुभयो तपाईँले।
अरे जो जनता साथ दिन्छ न अदालत साथ दिन्छ, हेर्नुहोस् त। अनि रहँदैन। अब मैले भोलि
अनि के जनताले के माइतीघर मण्डला घेर्न आउनु पर्थ्यो यो खालको फैसला गर भनेर?
घेर श्रीलङ्का के गरे त? श्रीलङ्का के गरे? नागरिकता दिने भन्ने मान्छेको चाहिँ दीपावली भयो, अबिर जात्रा भयो, दुईवटा मान्छे आए, आएनन्। अनि हुन्छ।